प्रभु पापीका लागि प्रभु क्रुसैमा बलि भए पापीलाई मुक्ति दिए।
मैं आपके लिए एक शुभ संदेश लेकर आया हूँ। आप लोग सोचते होंगे कि ये कौन लोग हैं जो इस तरह से रास्ते में आकर प्रचार कर रहे हैं। प्रियो, मैं आपसे एक बात बताना चाहता हूँ। यहाँ पर हम लोग आए जो आपको सुसमाचार को बताने के लिए। मैं भी इस तरह से ऐसी वचन को सुना जो ऐसे लोग हमारे प्रिय लोग मेरे द्वार पर आए थे और मैंने भी वचन को सुना और वचन को सुनकर और मैंने अपने जीवन में पछतावा किया कि हाँ, ये बात सच है कि प्रभु यीशु मसीह इस दुनिया में आए थे एक मनुष्य का रूप धारण करके। उनका उद्देश्य यह था कि संसार में कोई भी नाश ना हो, परंतु सबको अनंत काल का जीवन मिले। प्रभु यीशु मसीह इस जगत में आए 2000 साल पहले कि अपना एकलौते पुत्र प्रभु यीशु मसीह को इस दुनिया में भेजे ताकि मनुष्य अपने आप को जांचे कि मनुष्य ये कह सकता है कि मैंने कोई पाप नहीं किया, लेकिन हम सब लोग मनुष्य स्त्री के गर्भ से ही हम लोग पाप में जन्मे हैं। हम लोग सोच सकते हैं कि पाप का हमें पश्चाताप कैसा होगा, लेकिन प्रभु यीशु मसीह ने हमारे पापों के लिए उस कलवरी क्रूस के ऊपर अपना प्राण दिया। उन्होंने एक लहू बहाया जो लहू तो निर्दोष है और उसने हमें बचाने के लिए उसने क्रूस पर अपना प्राण दिया। प्रियो, मैंने भी एक अनुभव पाया। मैं अपना एक छोटा सा गवाही देता हूँ कि मैं भी अपना जीवन को प्रभु यीशु मसीह को दिया। 2000 साल पहले मैंने सुसमाचार को स्वीकार किया और अपने पापों को मैंने कबूल किया। इस तरह से मैंने भी प्रभु के चरणों में घुटनों में रहकर मैंने प्रार्थना किया, हे प्रभु यीशु मसीह, मैं पापी हूँ, मुझ पापी पर दया करो। मैंने अपना पश्चाताप करके प्रभु यीशु मसीह ने मुझसे बातें किया। इस जीवन पवित्र शास्त्र के द्वारा प्रभु ने मेरे हृदय में मुझे एक नया जीवन दिया। मैंने 2000 साल में मैं मृत्यु पाया था, मुझे अकेले आया था, लेकिन इस जीवन के द्वारा प्रभु यीशु मसीह पर विश्वास के द्वारा मैंने प्रभु यीशु मसीह ने मुझे एक नया जीवन दिया। आज मैं आप लोगों के सामने खड़ा हूँ। मैं खुद गवाही दे सकता हूँ कि प्रभु यीशु मसीह को स्वीकार करने से प्रभु ने मुझे एक नया जीवन दिया। और ये मेरा विश्वास है कि अगर मैं मर भी जाऊंगा, प्रभु के साथ मैं अनंत काल के लिए जीवन में रहूंगा। प्रभु यह धन्य आशा मुझे दिया। मैं चाहता हूँ जैसा अनुभव मैंने पाया, यह अनुभव आपको भी मिले। प्रियो, समय बहुत कम है, प्रभु यीशु मसीह पर स्वीकार कीजिए। प्रभु यीशु मसीह कहता है, मैं सत्य हूँ, मैं मार्ग हूँ और जीवन हूँ, मेरे द्वारा पिता के पास कोई नहीं पहुंच सकता है। प्रियो, मैं ये आपसे बात करना चाहता हूँ, प्रभु यीशु मसीह पर विश्वास कीजिए, आपका और घराना, आपका घराना उद्धार पाएगा। आज हम लोग आपके पास आए, हो सकता है कि यह समय दोबारा ना आए। प्रभु यीशु मसीह ने कहा कि जाओ तुम जगत के कोने कोने तक जाकर मेरा सुसमाचार को फैलाओ। प्रियो, आज ये आपका समय है, ये सुंदर समय आपके पास आया है, दया करके आप इसको स्वीकार कीजिए, इसको तिरस्कार मत कीजिए। हो सकता है कल के दिन अपना नहीं होगा। आप प्रभु यीशु मसीह पर स्वीकार कीजिए, ये हमारा आपसे नम्र विनती है। धन्यवाद।
येशू एक मात्र साँचो तारो हो भने केवल पापीका लागि प्रभु ज्यू, पापीका लागि प्रभु ज्यू, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए, निष्कलङ्क रगत बहाई। डुलिरहेछौ दिउँसो जीवनमा दाइ हो, दुःख अशान्ति पापले भरपूर यो बेकार रहेछ यो देश जीवनमा। दाइ हो, दुःख अशान्ति पापले भरपूर यो।
के प्रोग्राम दा भाइ? के प्रोग्राम? प्रिचिङ।
प्रिचिङ। हजुर, एल सदाई चर्च।
मुक्तिको सन्देश सबैलाई छ सुन, मुक्तिको सन्देश सबैलाई छ सुन। मानिसको जीवन केही पनि होइन, थोरै सासमा अल्झेको छ। मानिसको जीवन केही पनि होइन, थोरै सासमा अल्झेको छ। यात्री जीवन यहाँ हाम्रो उद्देश्य बिना अन्त हुँदैछ। यात्री जीवन यहाँ हाम्रो उद्देश्य बिना अन्त हुँदैछ। भौतिक जीवन विलुप्त हुन्छ, कता जाने टुङ्गो छैन। भौतिक जीवन विलुप्त हुन्छ, कता जाने टुङ्गो छैन। आउन आओ प्रिय हो, आउन आओ प्रिय हो, मुक्तिको सन्देश सबैलाई छ सुन। मुक्तिको सन्देश सबैलाई छ सुन।
रहनुभएका हाम्रो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईँहरू कहाँ एउटा जिउँदो परमेश्वरको विषयमा, जो यो संसारमा आजभन्दा 2000 वर्ष पहिला तपाईँ र मेरो उद्धारकर्ता भएर आउनुभयो, उहाँको विषयमा केही परिचय दिन चाहन्छौँ। आज वैज्ञानिकहरूले धेरै कुराहरू बनाएका छन्, तर उहाँले सृष्टि गर्न सकेको छैन। जब बेलुकी पख हामी सुत्नुभन्दा पहिला खाना खान्छौँ, त्यहाँ चामलको दाना आउँछ, सागसब्जीहरू आउँछ। कहिले प्रश्न गर्नुभएको छ? कहिले हामीले प्रश्न गरेका छौँ, यो कसले सृष्टि गर्यो? त्यो हो, आज तपाईँ र म, तपाईँहरूको हामी जो प्रचार गर्न आएका छौँ, चामलको दाना बनाउने, मकैको दाना, सागसब्जीहरू बनाउने, यो बनाउने ईश्वरको विषयमा, सृष्टिकर्ताको विषयमा बताउन आएका छौँ। वैज्ञानिकले धेरै कुरो बनाएको छ, तर उहाँहरू एउटा वैज्ञानिकले हामीले भन्यो भनेदेखि एउटा मकैको दाना बनाउनुहोस् जो रोप्दा उम्रिन्छ, आर्टिफिसियल बनाउन सक्छ, रोप्दा उम्रिने बनाउन सक्दैन। यो माटो, यो हावाहरू छ, रुखपातहरू छ, आकाशको ताराहरू, खोला नाला, पहाड पर्वतहरू सबै बनाउने ईश्वर, जिउँदो ईश्वरको विषयमा तपाईँलाई बताउन आएका छौँ। मेरो हातमा यो घडी छ, मैले भने यो आफै बनेको, तपाईँले विश्वास गर्नुहुन्न। कोही मरेको मान्छेले बनाएको, सास नभए विश्वास गर्नुहुन्न, जिउँदोले बनाएको भनेपछि यस्तो बृहत् सृष्टि बनाउने एउटा जिउँदो ईश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई सृष्टि गर्ने पनि उहाँले नै सृष्टि गर्नुभयो। अनि तपाईँ र मलाई सृष्टि गर्दाखेरि चाहिँ धुलोबाट आफ्नै आत्मा दिएर जिउँदो प्राणी बनाउनु भएको, सर्वश्रेष्ठ प्राणी। मान्छे जातिमा चाहिँ आत्मा भन्ने कुरो छ, त्यो हो। त्यस प्रकारले सर्वश्रेष्ठ प्राणी मान्छे जातिलाई बनाउनु भएको छ। अब हेर्नुहोस् त, अहिले संसारभरि कोही करोडौँ करोडौँ मान्छे होला, लाखौँ मान्छे होला, कसैको अनुहार पनि मिल्दैन, दाजुभाइको अनुहार पनि मिल्दैन।
कसैको आँखा खुट्टामा छैन, कसैको कान खुट्टामा छैन, कसैको नाक आँखामा छैन। आफै बनाएको चिज कस्तो हुन्छ? तपाईँले घर बनाउने इच्छा गर्नुभयो त जस्तो हुन्छ बनाइदिनु भने मिस्त्रीलाई भन्नुभयो भनेदेखि तपाईँको मन सन्तुष्टि हुँदैन। कति मजाले तपाईँको आँखा हेर्नुहोस् त, हाम्रो आँखा कसरी देख्छ, यो कानले कसरी सुन्छ, खाएको कुराहरू कसरी यस प्रकारले रगतहरू बनिन्छ, मुटुले कसरी काम गर्छ। मान्छे हेरेर पनि ईश्वर हुनुहुन्छ, उहाँ जिउँदोले बनाएको भन्ने कुराहरू हामी भन्नु, अनि उहाँ चाहिँ जिउँदो ईश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले भन्न सक्छौँ। त प्रिय हो, आजभन्दा 2000 वर्ष 25 वर्ष पहिला सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर यो संसारमा मान्छेको रूप लिएर आउनुभयो। किन मान्छे यीशु नाम लिएर आउनु? यीशु नामको अर्थ हुन्छ उद्धार गर्नुहुने परमेश्वर। किन मान्छेको रूप लिएर आउनु पर्यो भन्दाखेरि परमेश्वरले मान्छेले हेर्नुभयो, कोही मान्छे पनि धर्मी देख्नु भएन, सबै मान्छे पापले गर्दा नरक जाने भयो, कोही पनि स्वर्ग नजाने भयो। स्वर्ग चाहिँ पवित्र जग्गा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा कुराको डिमान्ड गर्नुहुन्थ्यो पाप क्षमाको लागि, त्यो चाहिँ रगत। मान्छेले रगत चढाउँदै आइरहेको थियो, कुखुराको रगत, बाख्राको रगत, गोरु बोका चराचुरुङ्गी रगतहरू चढाउँदै आयो। त त्यो रगतले मान्छेको पाप हरण हुन सकेन। उदाहरणको लागि तपाईँको बाट मैले 100 रुपियाँ पैसा लिएको छु, मैले 10 रुपियाँ मात्रै फर्काएँ भने तपाईँले स्वीकार गर्नुहुन्न, तपाईँले भन्नुहुन्छ मलाई 100 100 चाहिन्छ। त्यस्तै प्रकारले परमेश्वरले पनि देख्नुभयो मान्छेले पाप गरेको छ, रगतै चाहिन्छ, तर मान्छेकै रगत। यसै कारणले गर्दाखेरि प्रियो, आजभन्दा 2025 वर्ष पहिला सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर क्रुसमा बलिदान हुनुभयो। जब मर्नुभयो उहाँले धेरै आवाजमध्ये एउटा आवाज निकाल्नुभयो, हे पिता यिनीहरूले के गरेको जान्दैन, क्षमा गर्नु। यस कारण प्रिय हो, प्रभु यीशु मसीह संसारमा आउनुभएको कारण पनि कोही ख्रिस्टियन धर्म अपनाउन लागेको होइन, तर जसले भन्छ म पापी छु, अनि उहाँ क्रुसमा बलिदान भएर सबै सारा संसारको मान्छेहरूको जो पहिला जन्मेका नजन्मेका सबैको पापको दण्ड एकैचोटि प्रभु यीशुले क्रुसमा बलिदान भएर रगत बगाएर तिरिदिनु भयो। अनि उहाँ गाडिनुभयो, मान्छेको सबैभन्दा ठुलो शत्रु मृत्युलाई जितेर फेरि पनि प्रभु यीशु मसीह बगरूप हामी हेर्दैछौँ। उहाँले भन्नुभएको छ फेरि आउँछु। अनि आउनुभन्दा पहिले यो सुसमाचार मान्छेले विश्वास गरोस् नगरोस् संसारभरि प्रचार, त्यसपछि जगतको अन्त लेखेको छ। त्यस कारणले गर्दाखेरि प्रियो, अब हामीले कुखुराको रगत, कुनै पनि पशुको रगत बगाउनु पर्दैन। आज 2025 वर्ष पहिला क्रुसमा बलिदान भइकन सारा सृष्टिका परमेश्वरले मान्छेको रूप लिएर आइकन मान्छेले पाप गरेको छ, मान्छेको कै रूपमा बलिदान भएर रगत बगाइसकेको छ, र त्यो रगतमा चाहिँ पापको क्षमा छ। यसकारण प्रभु यीशु मसीह चाहिँ धर्म स्थापना गर्नु लागि होइन, क्रिस्चियन धर्म स्थापना गर्नु लागि होइन, तर जसले भन्छ म पापी छु, मलाई कसले स्वर्ग लाने, त्यो स्वर्ग जाने एउटा सिँढीको रूपमा उहाँ आउनुभयो। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पिता कहाँ पुग्दैन। त्यो स्वर्ग जाने सिँढी बनेर आउनुभयो। अनि स्वर्ग जानेको लागि एउटै कुरो मान्छेलाई चाहिन्छ, त्यो चाहिँ पाप क्षमाको माध्यमद्वारा मात्रै पाउन सक्छ। यो तपाईँले इच्छा गर्नुहुन्छ म सुन चाँदी दिन्छु भनेर ईश्वरलाई भन्नुभयो भने धनी मात्रै स्वर्ग जान्छ, गरिब जान सक्दैन। अनि परमेश्वरले भन्नुहुन्छ जमिन मुनि हेर त, जमिन मुनि कति सुन छ मेरै हो, सुनले खुसी हुँदैन। तपाईँलाई मैले पानी दिने इच्छा गरेँ भने पृथ्वीमा 3 भाग पानी छ, एक भाग मात्रै जमिन, ईश्वरले भन्छ मेरै हो। फुल फल संसारभरि कति छ ईश्वरकै हो। केही कुरो दिएर ईश्वरले खुसी पार्न सक्दैनौँ। र एउटै कुरा परमेश्वर चाहनुहुन्छ, हामीले पाप गरेका छौँ। बाइबलमा भजन 51:5 लेखेको छ, मान्छे आमाको गर्भमै पापी हुन्छ, पापमै जन्मिन्छ, कोही धर्मी छैन, एकजना छैन लेखेको छ। त्यसकारण तपाईँ मैले अब केही पनि गर्नु सक्दैन, पर्दैन। परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ। तर यही पश्चातापी हृदय लिएर प्रभु कहाँ जानुपर्छ। अनि प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्छ, ढोका खोलिदियो भने म उसका भित्र आउँछु, उसँग भोजन गर्नेछु। अब ढोका भनेको हृदयको ढोका कसरी खोल्नु? प्रभुको वचनले भन्छ मान्छेको हृदय अशुद्ध छ। परमेश्वर दुईटा जग्गामा बस्नुहुन्छ, एउटा पवित्र जग्गामा र दिन र चूर्ण हृदय भएको हृदयमा मात्रै बस्नुहुन्छ। जब तपाईँ र म प्रभु कहाँ आउँछौँ अनि भन्छौँ, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, तपाईँ मेरो पापलाई मर्नुभयो, गाडिनुभयो, रगत बत्यो, रगत मेरो पाप धुनुहोस्। नम्रताको साथमा भन्दाखेरि यो प्रभुको रगतद्वारा पापहरू निस्किन्छ। म पनि जन्मेको क्रिस्चियन होइन, मैले पनि एक दिन प्रभुको वचन सुने कि यीशुको रगतले सब पापबाट शुद्ध गर्छ, यीशुले ग्रहण गरे भने ईश्वरको सन्तान हुन्छ र तिनीहरूको पाप र तिनीहरूको अधर्म मेरो पिता फेरि सम्झना गर्दिनँ। त्यो रात 2 तारिक सेप्टेम्बर 1977 साल राति 8:15 आउँदा म पनि घुँडामा बसेँ। मेरो पहिलो प्रार्थना यही थियो, हे परमेश्वर म पापी मान्छे हुँ, आमाको गर्भको पापी, अहिले पनि पापी छु, मेरो पापलाई तपाईँको रगत, छोराको रगतले धोइकन प्रभु येशूको रगतले धोएर शुद्ध गर्नुहोस्। सरल विश्वासमा, नारीको विश्वासमा प्रार्थना गरेर उठेँ। मनमा एउटा ठुलो शान्ति आयो। त्यो शान्ति के थियो भने मेरो छोरा तिम्रो पापहरू क्षमा भयो। पाप क्षमा गर्ने निश्चयता प्रभु येशूबाट गर्दछ। कस्तो निश्चयता मेरो हृदयमा आयो, अब त मऱ्यो भने म स्वर्ग जान्छु, त्योभन्दा अघि मलाई मऱ्यो भने नर्क जान्छु भनिरहेको थिएँ, मनमा त्यो डर थियो। अब त त्योभन्दा पहिला म ब्ल्याक बिजनेस पनि गर्ने थिएँ, गलत कामहरू त्यस्तो गर्ने मान्छे पनि थिएँ। तर त्यो दिन त्यो समय मैले एउटा आवाज सुने, अब त निश्चयता आयो, अब त मऱ्यो भने म स्वर्ग जान्छु। अनि त्योभन्दा पहिला भूत प्रेत बोक्सीको डर लाग्थ्यो, रात परेपछि घरको बाहिर हिँड्नु डर लाग्थ्यो, चिहान हेरेर हिँड्नु डर लाग्थ्यो। त्यो डर पनि मबाट हटेर गयो। त्यस कारणले जिउँदो आशा मेरो हृदयमा उत्पन्न भयो, छोरा अब त मऱ्यो भने स्वर्ग जान्छ। अनि यो निश्चयता आज मेरो हृदयमा छ। त्यस कारणले गर्दा मेरो प्रिय हो, यो धर्म बतिने कुराहरू होइन, क्रिस्चियन धर्म पस्ने कुरा होइन, तर पापीलाई पाप क्षमा गर्नको लागि नै प्रभु येशू मसीह आउनुभयो। अनि त्यो दाम क्रुसमा बलिदान भएर रगत भएर दिइसक्नु भएको छ। त्यस कारण जसको पनि विश्वास गर्छ जसको अनन्त जीवन। प्रभुले प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, पाप क्षमा पाउनु अनि तपाईँको परिवारले प्रभुले त्यो कुरो बुझ्नुमा तपाईँलाई सहायता गरेका होस्। धन्यवाद।
तिमीले सोचेको यो जीवन अचम्मरी होइन, तिमीले जिएको यो जोवन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन, तिमीले जिएको यो जोवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। हाँस्दै खेल्दै बाँच्यो यहाँ अलस जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्युपछि भनेर। हाँस्दै खेल्दै बाँच्यो यहाँ अलस जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्युपछि भनेर। भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोको भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ सृष्टिको जीवन, थाहा गरे शून्य रहेछ सृष्टिको जीवन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। कहाँ अनि कसरी पाउँछौ अचम्मरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओह्रालो।
हामीले एउटा खबर लिएर आएका छौँ। यो खबर चाहिँ असल खबर हो। हामीले संसारमा जति पनि समाचार पत्र पत्रिका पढ्छौँ, सबै पत्र पत्रिकामा यस प्रकारले हामीले बुरा खबर, नराम्रो खबर पाउँछौँ भनेदेखि आज यो जुन चाहिँ खबर छ, यो खबर चाहिँ असल खबर। त्यसकारण आज हामी यो पाउँदछौँ, संसारमा प्रभु यीशु मसीह जो जगतमा आउनुभयो, उहाँले सारा जगतमा सब जातिलाई पाप क्षमा गर्नुको लागि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। उहाँको बलिदानबाट आज हामीले साधारण विश्वास गर्दा उहाँले सित्तैमा उद्धार मुक्ति पाप क्षमा दिनुहुन्छ। किनभनेदेखि मान्छे वास्तवमा पापी जाति हो। मान्छेको हृदयमा चाहिँ असङ्ख्य यस्ता पापहरू लुकेर बसेका छन्, जुन पापको कारणले गर्दा मान्छेलाई अशान्ति हुन्छ। अनि यही अशान्तिको कारणले गर्दा हामी कहिलेकाहीँ अपहत्या अथवा आत्महत्या पनि गर्न हामी पुग्छौँ, जसको नतिजा चाहिँ हो हाम्रो जीवनमा भएको अशान्तिको कारणले गर्दा। यसै कारणले गर्दा हामी बाइबलमा पढ्छौँ, यहाँनिर मत्ती 7:21, 22, 23 का यहाँनिर पदहरू हामी पढ्छौँ, जसमा पापको लिस्ट आउँछ। बाइबल पढ्छौँ। भाइ, भित्रबाट नै मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीको मन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्किँदछ। यो सबै खराब कुराहरू मान्छेको हृदयबाट निस्किँदछ। मान्छेलाई अशुद्ध बनाउने कुराहरू चाहिँ भित्रबाट बाहिर निस्किने कुरा हो। जति हामी बाहिरबाट भित्र खानेकुराहरू खान्छौँ, त्योभन्दा डरलाग्दो कुरो चाहिँ के हो? हाम्रो भित्रबाट बाहिर निस्किने कुराहरू चाहिँ बडो डरलाग्दो कुरा हो। त्यो चाहिँ हाम्रो हृदयमा त्यो यस प्रकारले असङ्ख्य दुष्टता लुकेको कारणले गर्दा चाहिँ भित्रबाट बाहिर निस्किन्छ अनि मान्छेलाई अशुद्ध बनाउँछ। यसै कारणले गर्दा यो पाप अधर्मबाट छुटकारा दिनको लागि आज प्रभु यीशु मसीह जगतमा आउनुभयो। त्यसकारण जस कसैले उहाँलाई साधारण विश्वास गर्नुहुन्छ, हे प्रभु यीशु मसीह मलाई क्षमा गर्नुहोस्, मेरो जन्मेको पापलाई तपाईँले शुद्ध गर्नुहोस् भनेर तपाईँले भन्नुभयो भनेदेखि तपाईँलाई सित्तैमा परमेश्वरले यसरी पाप क्षमा गर्नुहुन्छ। अनि मृत्युपछि तपाईँको लागि एउटा भाग राखिएको छ, त्यो चाहिँ हो अनन्त राज्य। यसका मान्छे मरेपछि यस प्रकारले जानको लागि दुईटा बाटो छ। एउटा छ अनन्त नरक, जहाँनिर चाहिँ यस प्रकारले हामीले प्रभुलाई पाएका छैनौँ, उहाँलाई स्वीकार गरेका छैनौँ भनेदेखि यस प्रकारले जसको नतिजा तपाईँ हामीले भोग्नुपर्छ त्यो नरकमा युग युगसम्म तपाईँ हामी तडपिनुपर्छ। दोस्रो बाटो हो जसले प्रभु यीशु मसीहलाई तपाईँले मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, उहाँलाई सित्तैमा परमेश्वरले यसरी अनन्त जीवन दिनुभएको छ अनि मृत्युपछि यस प्रकारले त्यहाँनिर त्यो राज्यमा तपाईँ जानुहुन्छ। यसै कारणले गर्दा कुन बाटो रोज्नुहुन्छ? मृत्युलाई रोज्नुहुन्छ या अथवा जीवनलाई रोज्नुहुन्छ, अथवा नरक रोज्नुहुन्छ अथवा स्वर्गलाई रोज्नुहुन्छ? यसरी तपाईँको निर्णयमा छ। यसै कारणले गर्दा हामीले राम्रो असल कुरो यस प्रकारले हामीले निर्णय गर्नुपर्छ। हाम्रो मनमा दुईवटा कुरा द्वन्द्व भइरहेको हुन्छ। एउटा यसरी दुष्ट आत्माले तपाईँ हामीलाई सताइरहेको हुन्छ, दुष्ट कुरोले तपाईँ हामीलाई बास गरेको हुन्छ भनेदेखि अर्को पवित्र आत्मा जो असल कुरो असल आत्माले तपाईँ हामीलाई गाइड गरिरहेको हुन्छ, जसले चाहिँ हामीलाई अनन्त कालको लागि यसबाट तपाईँ हामीलाई डोराउँछ। यसै कारणले गर्दा हामीले निर्णय गर्नुपर्छ। हामीले यसरी मृत्युपछि अनन्त राज्यमा जानु हो भनेदेखि प्रभु यीशु मसीहलाई हामीले व्यक्तिगत मुक्तिदाताको रूपमा तपाईँ हामीले ग्रहण गर्नुपर्दछ अनि उहाँले हामीलाई सित्तैमा उद्धार मुक्ति पाप क्षमा दिनुहुन्छ। यसरी नै आज हामीले यो खबर तपाईँहरूको समक्षमा लिएर आएका छौँ। किनभनेदेखि यो खबर यसरी हामीले नसुनाइकन हामीलाई हुँदैन, किनभनेदेखि बाइबलमा यो लेखिएको छ, हामीले कुनै पनि कुरा असल कुरा तपाईँ हामीले कसैलाई सुनाएन, उद्धार मुक्तिको विषयमा हामीले बताएन भनेदेखि त्यसको लेखा तपाईँ हामीले दिनुपर्छ। यसै कारण आज यो धर्म प्रचार तपाईँहरूको समक्षमा हामीले गरिरहेका छैनौँ, तर आज यो असल खबर तपाईँहरूको समक्षमा लिएर आएका छौँ। यसलाई तपाईँहरूले स्वीकार गर्नुहोस् अनि तपाईँले अनन्त जीवनको भागीदार बनाउनुहोस्। प्रभुले विचारमा आशिष।
गरेर आफ्नो प्रिय पुत्र ख्रीष्ट येशूलाई क्रुसमा बलिदान हुन दिनुभयो। श्रापित क्रुसमा उहाँ मर्नुभएको, उहाँ शहीद भएर होइन, दुर्घटनाले होइन, कुकर्म गरेर होइन, अपराध गरेर होइन, तर उहाँ बलिदान हुनुभएको हो।
निष्कलङ्क अनि निर्दोष हुनुहुन्थ्यो, तर हामी पापीको लागि, हामी दोषीहरूको लागि, हामी अधर्मीहरूको लागि, हामी कुकर्मीहरूको लागि उहाँ त आफै आफ मृत्युमा जानुभयो, मृत्युको स्वाद चाख्नुभयो। त्यसै कारण आज हामी बाँचेका छौँ, आज हाम्रो जीवन परिवर्तन भएको छ। यही सुसमाचार हामीले तपाईँका प्रिय सृष्टिका लोकहरूलाई हामीले सुनाउनुको निम्ति हामी यहाँ भेला भयौँ। दुई भाइहरूले यदि सुसमाचार गवाईको साथमा दिनुभयो, यसको रक्षा तपाईँले गरिदिनुहोस्। वचन रूपी बिजन छरिएको छ, दुर्बलता कमजोरतामा सामर्थ्यको साथमा यो वचनले 30 गुणा, 60 गुणा, 100 गुणा फल, समुद्रमा फ्याँकिएको रोटी धेरै वर्षको बादमा पाउँछौ भन्ने तपाईँको प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहोस्। तपाईँको वचन त्यसै काम नगरिकन फर्किँदैन। यशैया 55:10-11 पुरा गरेर आफ्नो महिमा लिनुहोस्। प्रेरित कर्म 19:20लाई पुरा गर्नुहोस्। सबै हाम्रो बाँकी अब जो स्ट्यान्ड छ यसमा तपाईँको आशिष रहेको होस्। प्रभु येशूको नाममा यस प्रार्थनालाई चढाउँछु पिता परमेश्वर, सुनि ग्रहण गर्नुहोस्।
यो सार्नु मिल्छ भाइ।
रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। कहाँ अनि कसरी पाउँछ अजम्बरी जीवन भनी खोजी हिँडे डाँडा टाढा ओह्रालो पनि। कहाँ अनि कसरी पाइन्छ अजम्बरी जीवन भनी खोजी हिँडे डाँडा टाढा ओह्रालो पनि। अनन्तको जीवन पाए ख्रीष्ट येशूमा विश्वास गरी, अनन्तको जीवन पाए ख्रीष्ट येशूमा विश्वास गरी, आनन्दले यो जीवन मिठो पारी, आनन्दले यो जीवन मिठो पारी। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमी जिएको यो जीवन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
दाजुभाइ, दिदी बहिनीहरू, आमा बाउहरू हुनुहुन्छ। आज यो दिन हामीलाई परमेश्वरले जुटाइदिनु भएको हो ताकि संसारमा जति पनि उद्धार रहित, मुक्ति रहित संसारमा छन् उनीहरूले पनि यो मुक्तिको सुसमाचार पाएर अनि परमेश्वरको वचन सुनेर, मुक्तिको वचन सुनेर अनि ख्रीष्ट येशूलाई विश्वास गरेर मुक्ति पाउन्, उद्धार पाउन् र अनन्त जीवनमा प्रवेश गर्न सकुन् भनेर हामीलाई यो समय हजुरको अगाडि आएर भन्ने मौका दिनुभएको छ परमेश्वरले। हामी आफै आएका होइनौँ, तर हामीलाई परमेश्वर जो यो सारा सृष्टिका मालिक, आकाशका घाम, जुन, तारा, नक्षत्र, खोला, नाला, डाँडा काँडा, पहाड पर्वत, चराचुरुङ्गी, पशु प्राणीदेखि लिएर हरेक उद्भिदहरू, फल फुलहरू बनाउनु हुने, अन्न बालीहरू बनाउनु हुने र हामीलाई दिनुहुने परमेश्वरको प्रचार गर्नका लागि हामी आएका छौँ। अनि उहाँले नै सबै कुरो दिनुभएको हो। मानिस जातिलाई पनि उहाँले नै सृष्टि गर्नुभएको हो। उहाँले हामीलाई आमाको गर्भमै नरच्नु भएको भए हामी यस संसारमा आउन सक्ने थिएनौँ। तर उहाँले हामीलाई उत्पत्तिभन्दा अगाडि नै चुनिकन उहाँको योजना बनाएर ताकि हामीले पनि उद्धार मुक्ति पाई त्यो स्वर्गमा जान सकौँ, जहाँ हाम्रो परमेश्वर जिउँदो परमेश्वर मरिगारी तेस्रो दिनमा पुनरुत्थान भएका जिउँदो परमेश्वर प्रभु येशू मसीहलाई भेट्नको निम्ति अनि उहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर हामी पनि उहाँको साथमा रहोस् भनेर उहाँले जो योजना अनुसार हामीलाई बचाउनु भएको निम्ति हामी केही
सुसमाचार तपाईँलाई पनि सुनाउन आएका छौँ। अनि जस कसैले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। अनन्त जीवन भनेको के हो भन्दाखेरि अनन्त जीवन भनेको नै परमेश्वरको राज्य हो। प्रभु यीशु मसीह हुनुहुन्छ, उहाँ नै अनन्त राज्य हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छन् उहाँले अनन्त जीवन प्राप्त गर्छन्, जसको अन्त छैन। अनि संसारमा दुईटा अनन्त जीवनका कुराहरू छन्, एउटा हो अनन्त मृत्यु अनि एउटा हो अनन्त जीवन। जसले ख्रीष्ट यीशुमाथि विश्वास गरिकन आफ्नो पापबाट क्षमा पाई, उद्धार पाई, मुक्ति पाइकन नयाँ जीवन जिउन सक्छ, नयाँ जीवनको अनुभवमा आउन सक्छ। उसले चाहिँ अनन्त त्यो जीवनलाई अनन्त जीवनमा प्रवेश गर्न सक्दछ। अनि अनन्त जीवन उहाँले कहिले नमर्ने जीवन परमेश्वरको साथमा रहन सक्दछ। परमेश्वरको इच्छा यही नै हो। तर जति आज हामीले जीवित परमेश्वरको वचन नसुनेर वा बाइबलका वचन नसुनेर हामीले हाम्रो हृदय कठोर पार्छौँ, उहाँको वचनमा विश्वास गर्दैनौँ, प्रभु यीशु मसीहलाई ग्रहण गर्दैनौँ, हाम्रो पापको क्षमाको निम्ति पश्चाताप गर्दैनौँ भनेदेखिलाई एक दिन यो परमेश्वरको वचनले भनिरहेको छ, पापको ज्याला मृत्यु हो अनि परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु मसीहमा अनन्त जीवन हो भनेर परमेश्वरको वचन लेखिएको छ। यसकारण हजुरहरूले पनि उहाँ अनन्त जीवनका परमेश्वर जो प्रभु यीशु मसीह आजभन्दा ठिक 2025 वर्ष यो संसारमा आएर हाम्रो निम्ति कलवरीमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनः जितेर मेरी बिनाले स्वर्गमा जानुभएको छ। र उहाँलाई विश्वास नगर्नेहरूलाई यो परमेश्वरको वचनले भन्छ, जो पापमा छ ऊ चाहिँ मृत्युमा रहिरहन्छ भनेर भनेको छ। जसको पापको क्षमा हुँदैन ऊ चाहिँ मृत्युमै जानुपर्छ। मृत्यु भनेको के हो भन्दाखेरि त्यो नरक, दोस्रो नरक भन्छ, दोस्रो मृत्यु भन्छ, त्यो चाहिँ नरक हो। एउटा स्वर्ग राज्य छ, एउटा नरक छ। अनि अब आज हामी जिउँदो हुँदाखेरि नै हामीले स्वर्ग जाने कि नरक जाने यो कुरालाई हामीले तय गर्नुपर्छ। अनि यदि हामीले आज जिउँदो हुँदाखेरि नै हामीले त्यो कुरा तय गर्न सकेनौँ, थाहा गर्न सकेनौँ भनेदेखिलाई चाहिँ हामीले अनन्त दण्डमा भोग्नुपर्छ। किनभने हामी जन्मेको पापी छौँ। परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 51:5 भन्छ, मानिस हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले गर्भधारण गरिन् भनेर परमेश्वरको वचनले लेखेको छ। त्यसकारण हामी जन्मेको पापी हौँ। त्यो पापको ज्याला चाहिँ मृत्यु अथवा दोस्रो मृत्यु त्यो नरकमा जानुपर्छ। आज हामी आज हजुरहरू पनि जतिजनाले उहाँ जीवन अनन्त जीवनका परमेश्वर ख्रीष्ट येशूलाई विश्वास नगरिकन यो संसार छोड्नुभयो भनेदेखिलाई एक दिन तपाईँको न्याय हुन्छ माथि स्वर्गमा। तपाईँले यो सुसमाचार सुनाइएको छ ताकि तपाईँहरू पनि बाँच्नुहोस् र उहाँको राज्यमा जानुहोस् भनेर। त्यस कारण आज तपाईँले यो वचनलाई विश्वास गर्नु भने एक दिन यही वचनद्वारा तपाईँको न्याय हुन्छ। अनि यो न्यायको बादमा नरक र स्वर्ग त्यसलाई परमेश्वरले छुटाउनुहुन्छ। यदि कोही कसैले उहाँ अनन्त जीवनका परमेश्वरलाई विश्वास नगरिकन यो संसार छोड्यो भनेदेखिलाई उसले नरक भोग्नुपर्छ। अनि यदि यो वचन सुनेर उहाँलाई विश्वास गरिकन अनन्त जीवनलाई नयाँ जीवन पाउनुहुन्छ भनेदेखिलाई, उद्धार पाउनुहुन्छ भने, मुक्ति पाउनुहुन्छ भने अनन्त जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ एक दिन पापको ज्याला मृत्यु भनेको छ, हामीलाई जानै पर्छ, कसैले यसलाई रोक्न सक्दैन। अनि एक दिन सबैको न्याय हुन्छ। न्यायको दिनमा कसैले त्यहाँनिर एक्सक्युज पाउनेवाला छैन। त्यही भएर आज नै तपाईँले निश्चय गर्नुहोस्, तपाईँले स्वर्ग जानुहुने, अनन्त राज्यमा जानुहुने एक अनन्त र प्रभुले हामीले घर उयो गरेर, हामीले दान पूजा गरेर, के के बोलाएर चोराएर पैसा बोकेर हामी स्वर्ग राज्य किन्न सक्दैनौँ। स्वर्ग राज्य दान छैन, स्वर्गको दान छैन। हामीले एउटा दावेदार गर्न सक्दैन कसैले पनि। अरबौँ खरबौँ रुपियाँ लगाएर हामीले स्वर्ग राज्य किन्न सक्दैनौँ। तर आज हामीलाई उहाँले प्रथमतः हामीलाई उहाँ संसारमा आइकन हामीले सित्तैमा उद्धार मुक्ति दिइकन संसार स्वर्ग दिए संसार स्वर्गद्वार भनिकन उहाँले हामीलाई त्यो मुक्तिको स्वतन्त्रता दिनुभएको छ। त्यो मुक्तिलाई यदि आज हामीले इन्कार गर्छौँ भनेदेखिलाई हामीलाई अनन्त मृत्युले पर्खिरहेको छ, नरकले पर्खिरहेको छ। यो तपाईँहरूको उयसमा हामीले छोडेका छौँ। तपाईँले वचन सुन्नुभएको छ, वचन सुनिकन यदि म जिउँदो परमेश्वरलाई, स्वर्गमा बस्नुहुने परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँले पनि अनन्त जीवनमा प्रवेश गरिकन अनन्त राज्यमा सँग तपाईँले सदासम्म राज्य गर्न सक्नुहुन्छ। प्रभु तपाईँलाई पूर्ण रूपमा परमेश्वरले सहायता दिनुहोस्।
हम प्रभु यीशु मसीह की खुशखबर लेकर आए। इस बाइबल हमारे जीवन में जो आनंद शांति हमने पाया, वही खुशखबर हम आप लोगों के पास लेकर आया। खुशखबर यह है, 2000 साल पहले प्रभु यीशु मनुष्य रूप धारण करके इस जगत में आया। प्रभु यीशु मुक्तिदाता, प्रभु यीशु शांतिदाता। पवित्र शास्त्र बाइबल में ये बात लिखा है, आकाश के नीचे पृथ्वी के ऊपर किसी दूसरे के नाम के द्वारा पापों की क्षमा नहीं। प्यारे मित्रों, पवित्र शास्त्र बाइबल ये बात बताता है, सब ने पाप किया, कोई भी भेद नहीं। इस संसार में हर एक मनुष्य पाप से जन्मा है। एक बहुत बड़ा राजा बलसेका में बात कहता है पवित्र शास्त्र बाइबल में, देख मेरी माता ने पाप के साथ मुझे जन्म दिया। हर एक इंसान जन्म से ही पापी है। पाप, क्रोध, लोभ कामों से इंसान भरा हुआ। प्यारे मित्रों, इन सबों से छुटकारा देने के लिए प्रभु यीशु मसीह ने अपना पवित्र लहू बहाया। पवित्र शास्त्र बाइबल में लिखा है और सब धर्मों में ये बात लिखा है, बिना लहू बहा के पापों की क्षमा नहीं, बिना लहू बहा के पापों की क्षमा नहीं। कौन सा लहू? कोई जानवरों का, बैल का, गधा, ऐसा कोई किसी जानवरों के द्वारा इंसान के पाप क्षमा नहीं होगा। केवल निर्दोष निष्कलंक प्रभु यीशु मसीह के लहू के द्वारा, जिसने जीवन में जन्म में कोई पाप नहीं किया, वो प्रभु यीशु मसीह के द्वारा हमारे पाप क्षमा हो जाता। प्यारे मित्रों, प्रभु यीशु मसीह पर विश्वास करो, आप अपने जीवन में सच्ची शांति आनंद को प्राप्त करोगे। जब तक इंसान के हृदय में पाप रहता, वो कभी शांति का महसूस नहीं करेगा, दिल में आनंद प्राप्त नहीं करेगा। केवल प्रभु यीशु मसीह है मुक्तिदाता। और भी अधिक जानकारी के लिए जीवन में एक बार पवित्र शास्त्र बाइबल को पढ़िए, सच्चाई को जानिए। सच्चाई को जानोगे तो सच्चाई तुम्हें स्वतंत्र करेगा। प्रभु यीशु इस जगत में आया, सबों को प्रेम किया। पवित्र शास्त्र बाइबल में बात लिखा है, ये सब परिश्रम करने वालों, बोझ से दबे हुए लोगों, मेरे पास आओ, मैं तुम्हें विश्राम देता हूँ। प्यारे मित्रों, इंसान अपने जीवन में शांति पाने के लिए क्या नहीं कर रहे, बहुत कुछ करता, दान धर्म करता, खून दान करता, अनुदान करता, बहुत कुछ करता, परंतु शांति नहीं होता। शांति पाने के लिए एक ही मार्ग है, वो प्रभु यीशु मसीह का मार्ग है। जीवन में सच्ची शांति प्राप्त करोगे। और भी अधिक जानकारी के लिए एल शद्दाई में आप सबों को प्रेमपूर्वक निमंत्रण है। कृपया पवित्र शास्त्र बाइबल पढ़िए, आप अनंत जीवन के बारे में जानकारी हो सकते।
हम तेरी बड़ाई करते हैं, तूने अपना सुसमाचार सुनाने के लिए हम जैसे दुर्बल कमजोर लोगों को तूने इकट्ठा किया और तेरा वचन हमने दिया है। तेरे वचन रूपी बीज को हमने बोया है, दुर्बलता में बोया है और इसे सामर्थ्य के साथ में तू फलवंत बना। हमारी ये प्रार्थना है प्रभु, आपकी प्रतिज्ञा कठोपदेश 18:1 और यशायाह 55:10 से 18 को पूरा करते हुए तू अपनी महिमा ले। जो कुछ अपना वचन तूने हमें दिया है इसके लिए हम तुझसे प्रार्थना करते हैं, अपने वचन की रक्षा कर। प्रेरित कर्म 19 अध्याय और 20 पद को पूरा करके अपने नाम की महिमा ले। हमारी बाकी संगति में तू आशीष रख। हमारी प्रार्थना धन्यवाद के साथ चढ़ाते हैं प्रभु यीशु ही के नाम से, दया से सुन और ग्रहण कर। आमीन।
यी कुराहरू अझै राम्रो स्वरले उठ्न सक्नुहुन्छ। हजुरहरूलाई हामीले स्वागत जनाउँछौँ।
पवित्र तिमी बन्दैनौ, धर्म कर्मको संस्कार गर, पवित्र तिमी बन्दैनौ, भक्तिको भेष धारण गरेर, भक्तिको भेष धारण गरेर स्वर्गमा पुग्न सक्दैनौ। यसैले मित्र सारा पाप तिम्रा प्रभुमा मानिले। महान प्रभुको चरणमा परी जीवन अर्पिदेऊ। महान प्रभुको चरणमा परी जीवन अर्पिदेऊ। अनुग्रहको समय छँदै प्रभु यीशुलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु यीशुलाई ग्रहण गर। अनुग्रहको साँचो मुक्तिको एउटै छ बाटो, प्रभु यीशु ख्रीष्ट बुझिदेऊ। साँचो मुक्तिको एउटै छ बाटो, प्रभु यीशु ख्रीष्ट बुझिदेऊ। पाप मार्ग त्यागी पश्चातापी बनी, पाप मार्ग त्यागी पश्चातापी बनी, प्रभुको शरण ले। ढोइमा तिम्रा सारा पाप येशूको रगतमा। स्वर्गीय आशिष अनन्त जीवन पाउनको सामर्थ्यमा। स्वर्गीय आशिष अनन्त जीवन पाउनको सामर्थ्यमा। अनुग्रहको समय छँदै प्रभु यीशुलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु यीशुलाई ग्रहण गर। अनुग्रहको केवल ख्रीष्टमा छ
सुसमाचारमा विश्वास गरेर पापहरू मानिलिएर मन खोला पूर्ण क्रुसमा रक्तले प्रभु तिम्रा सम्पूर्ण पापहरू आफूमा मेरा क्रुसमा रक्तले प्रभु तिम्रा सम्पूर्ण पापहरू आफूमा पापै नजाने ईश्वर पुत्र तिम्रा निम्ति उनी पाप दिए, विश्वास गर साँचो उनको प्रेमलाई, यही नै हो ईश्वरको प्रेमको भलाइ। क्रुसमा विश्वास तिम्रो पापको भलाइ, येशू मरे तिमीलाई बचाउनलाई। मन खोल पूर्ण मन खोल पूर्ण प्रभु येशूलाई स्वीकार गर, सुसमाचारमा विश्वास गरेर पापहरू मानिलिएर मन खोल पूर्ण। आज दयालु नेत्रले हेरिरहेछन्, भोलि न्यायको आँखाले प्रभुले हेर्नेछन्। आज दयालु नेत्रले हेरिरहेछन्, भोलि न्यायको आँखाले प्रभुले हेर्नेछन्। क्रुसबाट फैलाएर मात्र रक्तको तिमीलाई क्षमा दिन बोलाउँदैछन्। नजिकै हेर र बाँच, उनको बलिमा विश्वास गर। उद्धारको समय मित्र अहिले नै हो, ग्रहण योग्य दिन पनि आज नै हो। मन खोल मन खोल पूर्ण प्रभु येशूलाई स्वीकार गर, सुसमाचारमा विश्वास गरेर पापहरू मानिलिएर मन खोल पूर्ण। तिम्रो जीवन के छ र सोच, भोलि के हुन्छ कसले पो भन्न सक्छ। तिम्रो जीवन के छ र सोच, भोलि के हुन्छ कसले पो भन्न सक्छ। भोलिका लागि मनमा घमण्ड गर, हाम्रो जीवन जस्तो कोही छ, एकमात्र सत्य ईश्वरलाई चिन, सत्य येशूको तिमी प्रकाश बना। सन्तान बनिनेछ र दिन स्तुति
साथी चाहन्छन् प्रभु बिना। समय हुँदै प्रभु येशू कहाँ आउन चाँडै लिन। समय हुँदै प्रभु येशू चाँडै लिन। अति प्रेम सहित आउनम्र भएर प्रभु कहाँ तिमीलाई बोलाउने अति प्रेम सहित आउनम्र भएर प्रभु कहाँ पापको लागि दुखित हुँदै खूब पश्चातापी भई झुक चरणमा। पापको लागि दुखित हुँदै पश्चातापी भई झुक चरणमा।
दामी आयो, दामी फुल।
सारा दिलले दया माग, सारा दिलले दया माग, पाउनेछ पापको क्षमा, पाउनेछ पापको क्षमा। साँचो मुक्ति साँचो साथी चाहन्छ प्रभु बिना। समय हुँदै प्रभु येशू कहाँ आउन चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन चाँडै लिन। तिमीलाई चाहने प्रभुका महान रक्तले प्रभुलाई हेर क्रुसमा। तिमीलाई चाहने प्रभुका महान रक्तले प्रभुलाई हेर क्रुसमा। तिम्रो पापको दण्ड भोग्दै प्रभु छ क्रुसमा अति पीडामा। तिम्रो पापको दण्ड भोग्दै प्रभु छ क्रुसमा। केही थोरमा। एउटै छैन धर्मका पुल सबै भाँचिनेछ, भाँचिनेछ। आँखा खोली हेर क्रुसमा, आँखा खोली हेर क्रुसमा, उदारता त्यहाँ छ, उदारता त्यहाँ छ। साँचो मुक्ति साँचो साथी चाहन्छ प्रभु बिना। समय हुँदै प्रभु येशू कहाँ आउन चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन चाँडै लिन।
कुन टाइममा छोड्नुहुन्छ? कुन टाइममा छोड्नुहुन्छ? तपाईँको How was going?
लापताको भाइ, तिमीले सोचेको यो जीवन कहाँ जानुभयो भाइ? छिट्टो आइदिनुहोस्, समय छैन।
त्यो भाइज्यूहरूले वचन दिए किनभने
यो संसार छोडी सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ, सास निस्केपछि। मृत्यु सबैको, बाटो, तीर्थ सधैँ यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ
बोलो प्रभु यीशु मसीह की। प्रचारमा साथ दिनुहोला प्रभु यीशु मसीह की। अब हामी प्रार्थना गर्दा गर्छौँ। मेरी दाइरो अत्यन्त महान रहमदारी सामर्थ्य अति नै ठुलो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छ। यो सुसन्देश प्रचार गर्नुभएको दिनहरूमा आज बडा स्वतन्त्र आजादीको साथमा धेरै टाउनमा हाट हाट बिराट अरू जग्गाहरूमा सुसमाचार प्रचार हुने सुसमाचार हामीलाई दिइबक्सनुभयो। प्रभुजी, हामी बडो धन्यवाद दिन्छौँ। दुनियाँ सारा संसार सृष्टिका लोकहरूले जो पापको तीव्रतामा परिरहेका छन्, जसहरू पापको दुरीको दासत्वमा जिरहेका लोकहरूले आज उद्धारकर्ता प्रभु येशू मसीहको सुसन्देश, मुक्तिको सुसन्देश, उद्धारको सुसन्देश, शान्तिको सुसन्देश सुन्नका लागि म उहाँलाई व्यवस्थापन प्रभुले भुलेर यदि कारणमा भुलेर कुराहरू उनीहरूले पनि उद्धारकर्ता प्रभु येशू मसीहलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा उनीहरूले ग्रहण गर्नुहोस् भन्ने निम्ति छ। र हामीलाई सहायता गरेर जान आउनमा हाम्रो छुट्टी दिइबक्सनुभयो, हामीलाई हाम्रो दाजुभाइहरूलाई ज्ञान दिइबक्सनुभयो, तपाईँको दिइबक्सनुभयो। सही रूपमा साथ दिनुभएको लागि हामीले उहाँको महिमा गरौँ। हामी निकल्न बाँच्यौँ, हामीले बनाएका अथवा बनाएको कुरा मात्र हामी कुरा गऱ्यौँ। तरै पनि सबै वचनहरू हेर दुर्बलता र कमजोरतामा छरिएका छन्। यी वचनहरूलाई यशैया 55:11 वचन छ, तपाईँले आउने दिनहरूमा छुट्टी लिकन जल्दी ती वचनहरू हेर पूर्ण नसक्ने कारण भएको मलिलो हुने परेको दिन्छ है। परमेश्वरको वचनले लेखेको छ। हेर त धन्यवाद दिन्छ। हामीले आफ्नो भाग भएको लागि अब रहेको भोलि अनि पर्सिको जो पनि सुसमाचार प्रचार छन्, यसमा पनि तपाईँ हामीलाई सहायता गर्नुहोस्। अब रहेको सम्पूर्ण सेवाको भार मेरो हातमा दिइहाल्दै आउने दिनको बेलुकाको जो सेवा छ यसमा अरूले दायित्व पाउन चाहँदै प्रार्थना मुक्तिदाता तारणहार प्रभु येशू मसीहको महिमित नाममा चढाउँछ परमेश्वर बाबु, सुन्नु ग्रहण गर्नुहोस्। हामीलाई आनन्द शान्ति दिनुहोला प्रभु येशू मसीह की। हाम्रा पापहरूको क्षमा गर्नेवाला प्रभु येशू मसीह की। हामीलाई उद्धार अनि मुक्ति दिनुको लागि क्रुसमा बलिदान हुनेवाला प्रभु येशू मसीह की। नरकबाट दूर भई स्वर्गराज्यमा जानेवाला प्रभु येशू मसीह की। हामीलाई लिएर आउनेवाला प्रभु येशू मसीह की। हालेलुया, हालेलुया। सबैलाई नमस्ते।